आज म केही कुरा प्रभुले जे कुरा मेरो हृदयमा हाल्नु भएको छ म केही कुरा तपाईँको अगाडि म बाँड्न चाहन्छु। आज मेरो टपिक छ परमेश्वरलाई खोज्नु। परमेश्वरलाई कसरी खोज्नु, कस्तो प्रकारले खोज्नु भन्ने विषयमा म केही कुरा तपाईँको अगाडि बाँड्न चाहन्छु। यशैया 55:6 मेरो साथमा खोल्नुहोस्। जब तक यहोवा मिल सकता है तब तक उसकी खोज में रहो, जब तक वह निकट है तब तक उसे पुकारो। आमेन। खोज्नु भन्दाखेरि तपाईँ के बुझ्नुहुन्छ? जब हामी केही कुरा हराउँछौँ हामी त्यसलाई खोज्छौँ। अनि हाम्रो कुनै व्यक्तिको केही कुरा हामीलाई जान्नु चाहन्छ भने त्यसको हामी खोजी गर्छौँ। त्यो कुराको त्यो बुझ्नको लागि हामी खोजी गर्छौँ। धेरै प्रकारको कुराहरू हामी संसारमा हामी खोज्ने, तलास गर्ने हामी कुरा गर्छौँ। तर बाइबलले के भन्छ? जब तक यहोवा मिल सकता है तब तक उसकी खोज में रहो। आमेन। जबसम्म परमेश्वरलाई भेटाउन सक्छौँ तबसम्म खोजी गर्न सकौँ। अनि हामीले परमेश्वरलाई खोज्नुभन्दा अगाडि परमेश्वरले नै हामीलाई खोज्नुभयो। कसरी परमेश्वरले हामीलाई खोज्नुभयो? यूहन्ना 15:16, तुमने मुझे नहीं चुना परंतु मैंने तुम्हें चुना और तुम्हें नियुक्त किया कि तुम जाकर फल लाओ और तुम्हारा फल बना रहे कि तुम मेरे नाम से जो कुछ पिता से मागो वो तुम्हें दिया जाएगा। परमेश्वरले नै पहिले तपाईँ नि मलाई चुन्नुभयो। परमेश्वरले नै पहिले तपाईँ नि मलाई चाहिँ नियुक्त गर्नुभएको छ, चुन्नुभयो अनि नियुक्त गर्नुभयो। हामीले परमेश्वरलाई चुनेनौँ, हामीले परमेश्वरलाई पहिले हामीले खोजेनौँ, किनकि हामी हराएका थियौँ। हामी आफ्नै दुनियाँमा आफ्नै सोच विचारमा हामी बरालिएका थियौँ। तर बाइबलले भन्छ परमेश्वरले नै पहिले हामीलाई चुन्नुभयो। आमेन। हामी आफ्नै सोच विचारमा आफ्नै दुनियाँमा हामी हिँडिराखेको बेलामा परमेश्वरले नै हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमेश्वरले नै हामीलाई के गर्नुभयो? चुन्नुभयो। चुन्नु मात्रै भएन, तर हामीलाई त्यहाँबाट चाहिँ हामीलाई नियुक्त गरेर खडा पनि गर्नुभयो। आमेन। परमेश्वरले नै हामीलाई चुन्नु नभएको हामी खोज्नु सक्दैन थियो। तर बाइबलले भन्छ यूहन्ना 15:16 परमेश्वरले नै पहिले के गर्नुभयो? हामीलाई चुन्नु भएको छ। उत्पत्ति 3:8, तब यहोवा परमेश्वर जो दिन के ठंडे समय वाटिका में फिरता था का शब्द उनको सुनाई दिया। तब आदम और उसकी पत्नी वाटिका के वृक्ष के बीच यहोवा से छिप गए। यहाँ 3:8 के भन्दछ? परमेश्वर स्वयं नै आदम अनि हवासित सङ्गति गर्न आउनुभयो। आदम अनि हवा परमेश्वरलाई खोज्दै गएको छैन। परमेश्वरको आदम अनि हवासित चाहिँ सङ्गति गर्नको लागि परमेश्वर स्वयं नै तिनीहरूको बीचमा प्रभु आउनुभयो। आमेन। परमेश्वर स्वयं नै हामीसित हामी सङ्गति गर्न उहाँले नै हामीलाई खोज्दै आउनुभयो। प्रस्थान 25:8 अनि 9, और वे मेरे लिए एक पवित्र पवित्र स्थान बनाए कि मैं उसके बीच निवास करूँगा। जो कुछ मैं तुझे दिखाता हूँ अर्थात निवास स्थान, उसके सब सामान का नमूना, उसी के अनुसार तुम लोग उसे बनाना। आमेन। यहाँ के लेखेको छ? परमेश्वरले के भन्छ? एउटा पवित्र स्थान बनाउनु भनेर प्रभुले देखाउनु भएको छ। अनि के भनेको छ? म तिमीहरूको बीचमा चाहिँ बास गर्नेछु। परमेश्वरले स्वयं नै उहाँले भन्नुभएको छ, म एउटा पवित्र स्थान जुन म तिमीलाई नमुना देखाउँछु त्यो अनुसार तिमीले बनाउनु, म तिनीहरूको बीचमा चाहिँ के गर्छु? बास गर्न चाहन्छु। इजकिएल 34:16, मैं खोई हुई को ढूंढूंगा और निकाली हुई को लौटाऊंगा और घायल के घाव बांधूंगा और बीमार को बलवान करूंगा और जो मोटी और बलवान है उसे मैं नष्ट करूंगा, मैं उनकी चरवाही न्याय से करूंगा। आमेन। यहाँ के लेखेको छ? मैं खोई हुई को ढूंढूंगा, जो हराएको छ त्यसलाई चाहिँ म के गर्छु? खोज्ने छु भनेर उहाँले भनिराख्नु भएको छ। अनि जो निकाली हुई है लौटा ल्याउँगा, जो टाढो छ तिनीहरूलाई चाहिँ म निकालेर लिएर आउँछु भनेर परमेश्वरले भनिराखेको छ। अनि हामीले परमेश्वरलाई खोजेनौँ, तर परमेश्वर हामीलाई खोज्दै उहाँ आउनुभयो। लुका 19:10 वचनबाट नै तपाईँलाई मैले भनिरहेको छु। 19:10, क्योंकि मनुष्य का पुत्र खोए हुए को ढूंढने और उनका उद्धार करने आया। आमेन। बाइबलले के भन्छ? परमेश्वरको पुत्र चाहिँ के गर्नुभयो?
हराएकोहरूलाई चाहिँ खोज्नको लागि आउनुभयो। तपाईँ नि म धेरैचोटि म प्रभुलाई खोज्छु, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भन्छ, तर वास्तवमा परमेश्वरले स्वयं नै तपाईँ नि मलाई खोज्दै आउनुभएको छ। परमेश्वरले स्वयं नै तपाईँ नि मलाई चाहिँ चुन्नु भएको छ। चुन्नु मात्रै भएन तर नियुक्त गर्नुभएको छ। परमेश्वरले स्वयं नै आफ्नो इकलौता पुत्रलाई तपाईँ नि मलाई चाहिँ खोज्न हामीलाई पृथ्वीमा चाहिँ पठाउनु भएको छ। आमेन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले नै हामीलाई यति बिना माया गरिकन, यति बिना हामीलाई वास्ता गरिकन चाहिँ उहाँले तपाईँ नि मलाई चाहिँ के गर्नुभएको छ, खोज्दै आउनुभएको छ। आमेन। तर हामी एउटा दृष्टान्तलाई हामी हेर्नेछौँ। लुका 15 अध्याय, धेरैचोटि यो दृष्टान्तहरूलाई हामी सुनिराखेका छौँ। लुका 15 अध्याय, 15 अध्यायको 1 देखि म पढ्नेछु। सब चुंगी लेने वाले और पापी उसके पास आया करते थे ताकि उसकी सुने। पर फरीसी और शास्त्री कुड़कुड़ा कर कहने लगे, यह तो पापियों से मिला है और उसके साथ खाता भी है। तब उसने उनसे यह दृष्टांत कहा, तुम में से कौन है जिसकी 100 भेड़ें हैं और उनमें से एक खो जाए और 99 को जंगल में छोड़कर उस खोई हो को जब तक मिल न जाए खोजता न रहे? और जब मिल जाता है तब वह बड़े आनंद से उसे कंधे में उठा लेता है और घर में आकर मित्रों और पड़ोसियों को इकट्ठा करके कहता है, मेरे साथ आनंद करो क्योंकि मेरी खोई हुई भेड़ मिल गई। मैं तुमसे कहता हूँ, इसी रीति से एक मन फिराने वाली पापी के विषय में भी स्वर्ग में इतना ही आनंद होगा जितना कि 99 ऐसे धर्मियों के विषय में नहीं होता जिनमें मन फिराने की आवश्यकता नहीं। आमेन। यहाँ एउटा दृष्टान्त के भनेको छ, एकजना व्यक्तिको चाहिँ एक सौवटा भेडहरू छ अनि एक सौवटा भेडलाई उसले चराउँदै जाँदाखेरि चाहिँ उसले जब चराउँदै गएर जब उसले जब सायद बेलुकाको समय हुन्छ, सबै भेडालाई इकट्ठा गरिराखेर मेरो 100वटा भेडलाई उसले गिन्ती गर्दै गर्दै अब घरतिर जान पर्नेछ भनेर उसले जब गिन्ती गर्दै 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 जाँदाखेरि उसमा एउटा चाहिँ हराएको हुन्छ। 99 मात्रै त्यस जग्गामा चाहिँ खालि एउटा हराएर 99 बसेको हुन्छ। तर एउटा त्यो मान्छेले के गर्नु सक्थ्यो, त्यो मालिकले के गर्नु सक्थ्यो, एउटा हराए त के भयो, 99 त मेरो साथमा छ, अब यिनीहरूलाई छोडेर म गएँ भने यिनीहरू के कसो हुनु सक्ने होला। तर त्यो मालिकले के गर्यो, त्यो 99लाई चाहिँ त्यही जङ्गलमा छोडेर एकजना जो हराएकोलाई चाहिँ खोज्दै खोज्दै त्यो हराएकोलाई चाहिँ खोज्नको लागि जानुभयो। हालेलुया। अनि जब त्यसलाई खोज्दै त्यो 99लाई एकै जग्गामा राखेर जब त्यसलाई एकजनालाई खोज्नको लागि जानुभयो, जब त्यसलाई खोज्दा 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 कुन जग्गामा त्यो अल्झिराखेको भेटेर जब त्यसलाई भेटेर जब त्यसलाई लिएर आउँछ, त्यो कति आनन्दको साथमा त्यो आफ्नो त्यो राखेको भेडको बिचमा चाहिँ आएर ऊ त्यससित चाहिँ के गर्छ, आनन्द गर्छ। अनि बाइबलले के भन्छ, यस्तै नै जब संसारमा एकजना व्यक्ति हराएको लागि चाहिँ परमेश्वरले त्यस्तै नै गर्नुहुन्छ। जब त्यो व्यक्ति जब परमेश्वरले खोजेर उहाँको राज्यमा लिएर आउनुहुन्छ, त्यो स्वर्गमा चाहिँ ठुलो भोज, ठुलो आनन्द परमेश्वरले गर्नुहुन्छ। आमेन। उहाँले तपाईँ नै मलाई खोज्दै आउनुभयो। हामी आफ्नै सोच, आफ्नै दुनियाँ, आफ्नै हामी अवस्थामा हामी डुबेका थियौँ। प्रभुले त्यो अवस्थाबाट निकालेर चाहिँ परमेश्वरले आफ्नो राज्यमा हामीलाई लिएर आउनुभएको छ। आमेन। हामी अर्को दृष्टान्तै तल हामी हेर्नेछौँ, 15 को 8 देखि 10 सम्म। या कौन ऐसी स्त्री होगी जिसके पास 10 सिक्के हों और उनमें से एक खो जाए तो वह दिया जलाकर झाड़ बुहाकर जब तक मिल न जाए जी लगाकर खोजती न रहे। जब मिल जाता है वह अपने सखियों और पड़ोसियों और इकट्ठा करके कहती है, मेरे साथ आनंद करो क्योंकि मेरा खोया हुआ सिक्का मिल गया है। मैं तुमसे कहता हूँ, इसी रीति से एक मन फिराने वाले पापी के विषय में परमेश्वर के स्वर्गदूतों के सामने आनंद होता है। आमेन। बाइबलले के भन्छ, एउटा स्त्री छ जसले चाहिँ उसकोमा 10वटा सिक्का उसकोमा थियो। अनि 10वटा सिक्का चाहिँ कस्तो सिक्का भन्दा चाहिँ उसको उसको विवाह गर्नको लागि उसलाई मग्नी गर्न आएको उसको हुनेवाला पतिले उसलाई 10 सिक्का दिएको हुन्छ। अनि त्यो 10 सिक्कामा चाहिँ एउटा उसको जब हराउँछ, यहाँ बाइबलले के भन्छ, उसले के गर्छ, आफ्नो जी जान लगाएर चाहिँ त्यो सिक्कालाई चाहिँ खोज्नु थाल्छ। अनि यस्तो बिना उसले कुना काप्ची सबै जग्गा खोजेर त्यो झाडु लगाएर कहाँ छ उसले त्यो सबै खोजेर चाहिँ के गर्छ, जब उसले पाउँछ, पाएको बादमा उसले के गर्छ, आफ्नो साथीहरूलाई पनि त्यसको आनन्द गर, किनकि मैले हराएको सिक्का मैले पाएको छु। आमेन। तपाईँ नि म हामी हराएको अवस्थामा परमेश्वरले त्यसरी तपाईँ नि मलाई खोज्नु भएको हो। हालेलुया। तपाईँ नि मेरो जीवनमा प्रभुले खोज्नु भएको। हामी यूहन्ना 14:1 अनि 2 पनि हामी हेर्नेछौँ। तुम्हारा मन व्याकुल ना हो, परमेश्वर पर विश्वास रखो और तुम मुझ पर भी विश्वास रखो। मेरे पिता के घर में बहुत से रहने के स्थान है, तो यदि ना होते तो मैं तुमसे कह देता, क्योंकि तुम्हारे लिए जगह तैयार करने जाता हूँ। आमेन। हाम्रो परमेश्वरले हामीलाई खोज्नु मात्रै भएन, तर हामीलाई बस्नको लागि जग्गा पनि तयारी उहाँले पार्नु भएको छ। आमेन। हामी यहाँ परमेश्वरले तपाईँले मलाई खोजेर हामी हाम्रो लागि चाहिँ त्यो जग्गा तयारी पनि पारिदिनु भएको छ, हाम्रो लागि घर तयारी पारिदिनु भएको छ। भन्नुको अर्थ चाहिँ परमेश्वरले स्वयं नै तपाईँ नि मलाई खोज्नु भएको। हामीले खोजेनौँ, तर प्रभुले खोज्नुभयो। मैले तपाईँलाई सुरुवातमा भने, मैले खोज्नु, हामी परमेश्वरलाई कसरी खोज्ने विषयमा म तपाईँलाई भन्न गइराखेको छु। पहिलो चाहिँ परमेश्वरले तपाईँ नि मलाई खोज्नुभयो। दोस्रो चाहिँ परमेश्वरले हामीलाई चाहिँ कसरी खोज्नुभयो। पहिलो मैले भने परमेश्वरले हामीलाई खोज्नुभयो, तर कसरी परमेश्वरले तपाईँ नि मलाई खोज्नुभयो? यूहन्ना 3:16 यहाँ के लेखेको छ भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले इकलौता पुत्रलाई दिनुभयो। परमेश्वरले कसरी तपाईँले मलाई खोज्नुभयो भन्दाखेरि उहाँले आफ्नो इकलौता पुत्रलाई तपाईँले मलाई दिनुभयो। उहाँको बलिदानले चाहिँ तपाईँले मलाई चाहिँ खोज्नुभयो। आमेन। उहाँको बलिदान दिएको कारणले गर्दा चाहिँ हामीलाई प्रभुले हामीलाई खोज्नुभयो। अर्को चाहिँ के, कसरी प्रभुले हामीलाई खोज्नुभयो? उहाँले आफ्नो शिक्षा दिएर मत्ती 4:17, उस समय से यीशु ने प्रचार करना और यह कहना आरंभ किया, मन फिराओ क्योंकि स्वर्ग का राज्य निकट है। आमेन। परमेश्वरले दोस्रो हामीलाई कसरी खोज्नुभयो भन्दाखेरि चाहिँ उहाँले शिक्षा दिएर, जबसम्म मान्छेले सुन्दैन, नसुनिकन चाहिँ कसरी हामी फर्कन सक्छौँ? हामीले उहाँको वचनलाई हामीले सुन्यौँ, हामीले परमेश्वरको राज्यको विषयमा सुन्यौँ, हामी उहाँमा फर्किन सक्यौँ। आमेन। तपाईँ नि मैले चाहिँ जबसम्म परमेश्वरको राज्यको विषयमा हामी अरू व्यक्तिलाई हामी सुनाउँदैनौँ, तिनीहरू चाहिँ परमेश्वरको राज्यमा फर्कन सक्दैन। आमेन। जबसम्म सुन्दैन, जबसम्म के कुरा थाहा पाउँदैन, हामीले त्यो कुराको विषयमा तिनीहरूले जान्न सक्दैन। संसारमा धेरै यस्तोहरू व्यक्तिहरू छन्, जो व्यक्तिहरू चाहिँ यस्तो यस्तो स्थितिमा छन्, त्यो खाडलभित्र छन् जसबाट निस्किन पनि सकेका हुँदैनौँ। तर बाइबलले भन्छ परमेश्वरले चाहिँ मन फिराउको, त्यो येशूले मन फिराऊ, स्वर्गको राज्य निकट छ, उहाँले वचन प्रचार गर्नुभयो। गाउँ गाउँ सहर सहर गएर उहाँले प्रचार गर्नुभयो अनि मान्छेहरू चाहिँ मन फिराएर परमेश्वरको राज्यमा आएको छ। त्यस्तो प्रकारले प्रभुले खोज्नु भएको छ। आमेन। हामी अनि अझ एउटा यूहन्ना 10 पनि हामी हेर्नेछौँ। यूहन्ना 10:17 अनि 18, इसलिए पिता इसलिए मुझसे प्रेम रखता है कि मैं अपना प्राण देता हूँ कि उसे फिर ले लूँ। कोई उसे मुझसे छीनता नहीं, वरन मैं उसे आप ही देता हूँ। मुझे उसमें देने का अधिकार है, फिर उसे ले लेने का भी अधिकार है। यह आज्ञा मेरे पिता से मिली। आमेन। यहाँ के लेखेको छ भन्दाखेरि येशूले चाहिँ आफैलाई, उहाँले कसैले भनेर होइन, तर आफैले आफैलाई बलिदान दिनुभयो। किन भन्दाखेरि तपाईँ नै मलाई खोज्नको लागि, तपाईँ नै मलाई आफ्नो राज्यमा ल्याउनुको लागि उहाँले आफैले आफैलाई बलिदान दिनुभयो। अनि येशूले के भन्नुभयो भन्दाखेरि मेरो प्राण कसैले पनि लिनु सक्दैन, म आफै नै स्वयं मेरो प्राणलाई म दिन्छु। कसको लागि? तपाईँ नि मेरो लागि। आमेन। परमेश्वरले हामीलाई यस्तो प्रकारले तपाईँ नि मलाई खोज्नु भएको छ। तर हामीले चाहिँ परमेश्वरलाई कसरी खोज्न सक्छौँ? पहिलो हामीले देख्यौँ परमेश्वरले नै तपाईँ नि मलाई खोज्नुभयो।
कस्तो प्रकारले खोज्नुभयो? उहाँ आफैले नै तपाईँ नि मलाई चुन्नुभयो, नियुक्त गर्नुभयो। उहाँले तपाईँ नि मलाई के गर्नुभयो? नियुक्त मात्रै गर्नु भएन, तर तपाईँ नि मलाई खोज्दै आउनुभयो। आफैलाई बलिदान दिएर, आफैलाई आफ्नो प्राण स्वयं उहाँले दिनुभएर। अनि अर्को चाहिँ के गर्नु हामी, तर हामीले चाहिँ परमेश्वरलाई कस्तो प्रकारले खोज्न सक्छौँ? बाइबलले के भन्छ? मेरो साथमा खोल्नुहोस् दोस्रो इतिहास 7:14। तब मेरी प्रजा के लोग जो मेरे कहलाते हैं दीन होकर प्रार्थना करे और मेरे दर्शन की खोजी होकर अपनी बुरी चाल से फिरे, तो मैं स्वर्ग में से उनकर सुनकर उनका पाप क्षमा करूँगा और उनके देश को ज्यों का त्यों कर दूंगा। आमेन। हामीले कसरी परमेश्वरलाई खोज्न सक्छौँ? पहिलो लेखेको छ नम्र भएर। आमेन। हामी परमेश्वरको अगाडि हामी अहङ्कारी घमण्डको साथमा हामी परमेश्वरको अगाडि आउन सक्दैनौँ, किनकि आज हामी जे पनि छौँ परमेश्वरको कारणले गर्दा मात्र छौँ। अघि म त्यहाँ बसेर सोचिराखेको थियो, मैले साडी लगाइराखेको छु, यदि म के अरे डेडीले त्यो साडीको कुरा, मम्मीले यति साडी ल्याएको कुरा गर्दा गर्दा मैले सोचेँ, आज मैले राम्रो साडी लगाएको छु, यदि मेरो यो खुट्टा नै चलेन भने यो साडीको के काम, म कसरी लगाउन सक्छु होला? मैले त्यहाँ बसेर सोचिराखेको थिएँ, यदि प्रभुले म माथि अनुग्रह नगरे आजको दिन मेरो खुट्टा चल्नु बिहान नचलेको जस्तो भयो भने म साडी लगाएर खडा हुन सक्थेँ? आज मेरो यो हातहरू नचलेको भए मैले यसरी बाइबल पल्टाउन सक्थेँ? तर आज म बोल्नु सकिराखेको छु, म हिँड्न सकिराखेको छु, म आफै तयारी भएर म आउन यहाँ सकेको छु, त्यो सबै परमेश्वरको अनुग्रहको कारणले गर्दा हो। आमेन। म अहङ्कार गरेर घमण्ड गरेर मैले गरेको भनेर म परमेश्वरको अगाडि आउन सक्दिनँ, किनकि आज म जेमा छु, हाम्रो धन दौलत पैसा रुपियाँ होइन, आज म खडामै छु, म सास लिन सकिराखेको छु, यो परमेश्वरको अनुग्रह हो। आमेन। परमेश्वरको अनुग्रह यदि हाम्रो जीवनमा नभएको त भए त आज दिन पनि हामी हेर्न सक्ने थियौँ। हामी धेरै मान्छेको कुरा सुन्थ्यौँ होइन, सुन्छौँ होइन, खाटबाट अलिकति लडेको मात्रै थियो, त्यो मान्छे बितेर गएको छ। अलिकति सिँढीमा खोल्चेको खुट्टा मात्रै भएको थियो, त्यो मान्छे त्यत्तिकै त्यत्तिकै भयो। अनि राति मान्छे सुतेको सुतेको सुतै बिहान हेर्न पाएको छैन। धेरै यस्तो कुराहरू हामी बिहान उठेर सुनिराखेका हुन्छौँ, तर आज हामी जीवित नै छौँ, त्यो परमेश्वरको अनुग्रह हो। हालेलुया। आज हामी बोल्न सकेका छौँ, आज हामी सास लिन सकेका छौँ, आज हामीले उठेर गवाहीलाई भन्न सकेका छौँ, त्यो परमेश्वरको अनुग्रह हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको अगाडि आएर चाहिँ हामी घमण्डको साथमा आउन सक्दैनौँ। हामी परमेश्वरको अगाडि नम्र भएर, बाइबलले के भन्छ? दीन होकर प्रार्थना करे और मेरे दर्शन की खोजी करे। नम्र भएर परमेश्वरको उपस्थितिमा जब आउँछ भने बाइबलले के भन्छ भन्दाखेरि उहाँले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। अनि त्यसको तल के भनेको छ? उसको देशको ज्यो का त्यो कर दूंगा, त्यो व्यक्तिलाई जस्तोको त्यस्तै म गरिदिन्छु। हामी बिमारीमा छौँ, अवस्था बिग्रेको स्थितिमा छौँ, जस्तै पनि परिस्थितिमा किन छौँ, जब हामी परमेश्वरको अगाडि नम्र भएर हामी परमेश्वरको खोजी गर्छौँ, प्रभुको अगाडि आउँछौँ भने चाहिँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, सुनेर हामीलाई जस्तोको त्यस्तै बनाउनुहुन्छ। प्रभुको वचनले भन्छ। हालेलुया। हामी यशैया 55:7 पनि हामी हेर्नेछौँ। हामी कसरी परमेश्वरलाई खोज्ने विषय, पहिलो हामी परमेश्वरले आफै हामीलाई खोज्दै आउनुभयो, अनि परमेश्वरले हामीलाई कसरी खोज्नुभयो हामीले हेऱ्यौँ। अब चाहिँ हामीले कसरी परमेश्वरलाई खोज्ने, पहिलो कसरी हामी नम्र भएर प्रार्थना गरेर, अनि के छ, दुष्ट चालहरू छोडेर। त्यसको तिस्रा हामी 55:7 अगाडि हेर्नुभन्दा अगाडि त्यो 7:14 के लेखेको छ? खोजी होकर अपनी बुरी चाल से फिरे। हाम्रो दुष्ट कामहरूलाई चाहिँ हामीले त्यागेर, दुष्ट कामलाई जो काम हामी गरिराखेको छौँ त्यसलाई चाहिँ छोडेर परमेश्वर कहाँ फर्किन्छौँ भने हामी परमेश्वरलाई खोज्न सक्छौँ। यशैया 55:7, दुष्ट अपने चाल चलन और अनर्थकारी अपने सोच विचार छोड़कर यहोवा ही को की ओर फिरे, वह उस पर दया करेगा, वह हमारे परमेश्वर की ओर फिरे, वह पूरी रीति से उसको क्षमा करेगा। आमेन। बाइबलले के भन्छ? दुष्ट चाल चलन, दुष्ट सोच विचार, दुष्ट कुराहरूबाट फर्केर चाहिँ जब हामी परमेश्वर कहाँ आउँछौँ, हामी उहाँलाई खोज्न सक्छौँ। हालेलुया। हामी धेरैचोटि म ठिकै छु, म राम्रै छु जो व्यक्तिले भन्छ त्यही व्यक्तिले पाप गरिराखेका हुन्छ। किनकि जब हामी बिहान उठेकोबाट बेलुकासम्म हामी के के काम गरिराखेका हुन्छौँ, हामी कस्तो सोच विचार सोचिराखेका हुन्छौँ। हामी मान्छेको प्रति राम्रो सोच पनि आउँछ, नराम्रो सोच पनि आउँछ। हामी मान्छेको प्रति रिसको कुरा पनि आउँछ, मान्छेको अगाडि हामी रिसमा हामी गलत कुराहरू सोची पठाएका हुन्छ। अचानक हाम्रो दिमागमा धेरै सोचहरू हाम्रो दिमागमा आउँछ। तर बाइबलले के भन्छ? दुष्ट अपने चाल चलन, अनर्थकारी अपने सोच विचार छोडकर यहोवा ही की ओर फिरे। त्यो सबै कुरालाई छोडेर चाहिँ परमेश्वर कहाँ चाहिँ हामी फर्किनु चाहिँ हामी परमेश्वरलाई खोज्नु हो। आमेन। हामी परमेश्वरलाई हामी कसरी खोज्ने? आफ्नो दुष्ट चाललाई छोडेर हामी परमेश्वर कहाँ चाहिँ हामी जब फर्किन्छौँ भने हामी परमेश्वरलाई हामी खोज्न सक्छौँ। आमेन। हामी एउटा उदाहरण हामी हेर्नेछौँ, लुका 18 अध्याय पढ्नेछौँ 14सम्म। उसने उनसे जो अपने ऊपर भरोसा रखते थे कि हम धर्मी हैं और दूसरों को तुच्छ जानते हैं, यह दृष्टांत कहा। दो मनुष्य मंदिर में प्रार्थना करने के लिए गए, एक फरीसी था और दूसरा चुंगी लेने वाला। फरीसी खड़ा होकर अपने मन में यो प्रार्थना करने लगा, हे परमेश्वर, मैं तेरा धन्यवाद करता हूँ कि मैं दूसरे मनुष्य के समान अंधेर करने वाला, अन्यायी, व्यभिचारी नहीं और न इस चुंगी लेने वाले के समान हूँ। मैं सप्ताह में 2 बार उपवास रखता हूँ, मैं अपनी सब कमाई का 10वां अंश भी देता हूँ। परंतु चुंगी लेने वाले ने दूर खड़े होकर स्वर्ग की ओर आंखें उठाना भी न चाहा, वरन अपनी छाती पीट पीट कर कहा, हे परमेश्वर, मुझ पापी पर दया कर। मैं तुझसे कहता हूँ कि वह दूसरा नहीं परंतु यही मनुष्य धर्मी ठहराया जाकर अपने घर गया, क्योंकि जो कोई अपने आप को बड़ा बनाएगा वह छोटा किया जाएगा और जो अपने आप को छोटा बनाएगा वह बड़ा किया जाएगा। आमेन। यहाँ पहिलो फरिसी आफैलाई घमण्डको साथमा परमेश्वरको अगाडि आएको छ। म यो दुष्ट पापी जस्तो छुइनँ, म दसवांश म दिन्छु, यो व्यभिचारी म जस्तो छुइनँ, म उपवास बस्छु। ऊ घमण्डको साथमा परमेश्वरको अगाडि आएको छ। तर अर्को त्यो कर लिने व्यक्ति चाहिँ कस्तो प्रकारले आएको छ? ऊ साँचो हृदयले उसले आफ्नो गल्तीलाई एहसास गरेको छ। म पापी हो, म पैसा लिन्छु, म के अरे मैले धेरै गल्ती कामहरू गरेको छु। ऊ त्यो पश्चातापी हृदयमा, त्यो आफ्नो त्यो नम्र हृदयको साथमा परमेश्वरको अगाडि आएको छ। हालेलुया। यो व्यक्तिले चाहिँ साँचो रीतिले परमेश्वरलाई खोज्न आएको छ। परमेश्वरको खोज्नको अर्को अर्थ हो पश्चातापी हृदय, आफ्नो गल्तीलाई एहसास गरेर प्रभुको अगाडि आउनु। आमेन। परमेश्वरलाई खोज्नुको अर्थ हो, अर्को अर्थ के हो? आफ्नो गल्तीलाई पश्चाताप गरेर, आफ्नो गल्तीलाई एहसास गरेर, आफ्नो गल्तीको, मैले चाहिँ यो गल्ती गरेको छु प्रभु, म तपाईँको अगाडि आउँछु, म तपाईँलाई खोज्छु, मेरो गल्तीलाई म मानिलिन्छु भनेर यो चुङ्गी लिने, यो कर लिने व्यक्ति त्यस्तो प्रकारले नम्र हृदयको साथमा परमेश्वरको अगाडि आएको छ। उसले के भनेको छ? परमेश्वरको अगाडि पनि गएको छ, टाढै बसेर ऊ परमेश्वरको अगाडि आफ्नो उसले के भनेको छ? हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। हालेलुया। तपाईँ नि म पनि हाम्रो प्रार्थना यस्तै हुनुपर्छ। परमेश्वरको अगाडि आफ्नो हृदयलाई हामी नम्र साथमा परमेश्वरको अगाडि आएर प्रभु म माथि दया गर्नुहोस्। हामी परमेश्वरको अगाडि छाती फुकालेर घमण्डको साथमा हामी आउन सक्दैनौँ, किनकि तपाईँ नि म कस्तो छौँ हामीलाई अरूले देख्न सक्दैन। हामी आफैलाई देख्छौँ म चाहिँ कस्तो छु भनेर, मैले के सोचेको छु, म कस्तो व्यवहार छु, म समाजमा मेरो के पद छ, के औधा छ, मान्छेको नजरमा हुन्छ। तर म कस्तो छु म आफैलाई मात्रै थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई मात्रै थाहा छ। त्यही कारणले गर्दा यो दुईजना व्यक्ति, एउटा त धार्मिक फरिसी थियो, मान्छे समाजको अगाडि इज्जतदार, एकदम धर्मी, उच्च पदको मान्छे थियो, तर उसको भित्र हृदय त परमेश्वरको अगाडि ठिक थिएन नि, ऊ घमण्डको साथमा आएको छ। तर अर्को व्यक्ति समाजको दृष्टिमा ऊ राम्रो थिएन, कर उठाउने, पैसा उठाउने, ऊ नराम्रो व्यक्ति थियो।
तर परमेश्वरको दृष्टिमा चाहिँ उसको हृदय नम्र साथमा आफ्नो गल्तीलाई पश्चाताप गरेर परमेश्वरको अगाडि आएको छ। अनि परमेश्वरले यो व्यक्तिलाई चाहिँ स्वीकार गर्नुभएको छ। आमेन। हामी परमेश्वरलाई कसरी खोज्ने? आफ्नो गल्तीलाई एहसास गरेर प्रभुलाई चाहिँ नम्र साथमा प्रभुको अगाडि आएर आफ्नो सबै दुष्ट चालहरू, गलत सोच विचारहरूलाई चाहिँ हामीले त्यागेर चाहिँ परमेश्वरको अगाडि आउनु। आमेन। जब यस्तो प्रकारले परमेश्वरको अगाडि आउँछौँ भने परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। आमेन। हामी चर्चमा आउँछौँ, हामी एउटै सोच एउटै विचारमा हामी आएका हुँदैनौँ, तर आफ्नो आफ्नो सोचमा आएका छौँ। तर हामी कस्तो प्रकारले प्रभुलाई खोज्न आएका छौँ? आमेन। यदि चर्च जाने हो, म जानै पर्छ भनेर आउँछौँ भने हामी परमेश्वरलाई भेटाउँदैनौँ। तर म प्रभुलाई खोज्न आएछु, मेरो हरेक गल्ती नम्रको साथमा जब हामी परमेश्वरलाई खोज्न आउँछौँ भने प्रभुलाई हामी भेटाउँछौँ। हालेलुया। अनि अर्को परमेश्वरलाई हामी कसरी खोज्न सक्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरले गर्नुभएको बलिदानमाथि विश्वास गरेर। हालेलुया। परमेश्वरले मेरो लागि जो रगत बगाउनु भएको छ, मेरो लागि दुःख सहनु भएको छ, मेरो लागि बलिदान हुनुभएको छ, त्यसलाई चाहिँ हामीले ग्रहण गरेर, स्वीकार गरेर, त्योमाथि विश्वास गरेर हामी परमेश्वरलाई खोज्न सक्छौँ, उहाँको नजदिकमा आउन सक्छौँ। जब हामी प्रार्थना गर्छौँ, हामी आफ्नो हृदयको कुरा, प्रभु मलाई यो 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 गर्नुहोस्, सक्यो होइन, तर प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो लागि बलिदान गर्नुभएको छ, म पापी छँदै तपाईँ मेरो लागि मर्नु भएको छ, मलाई यति धेरै तपाईँले माया गर्नुभएको छ, म तपाईँको बलिदानमाथि विश्वास गर्छु, तपाईँको बलिदानको कारणले गर्दा आज मेरो पाप क्षमा भएको छ, तपाईँको बलिदानको कारणले गर्दाखेरि आज मेरो जीवन नयाँ भएको छ, प्रभु तपाईँको बलिदानमाथि म विश्वास गर्छु। जब उहाँको बलिदानमाथि विश्वास गर्छौँ, हामी उहाँलाई खोज्न सक्छौँ। हालेलुया। उहाँको बलिदानमा जब हामी विश्वास गरेर अगाडि बढ्छौँ, हामी उहाँको नजदिक खोज्दै खोज्दै हामी उहाँको नजदिकमा पनि हामी जान सक्छौँ। आमेन। हामी परमेश्वरलाई कसरी खोज्न सक्छौँ? हामी उहाँ आफै पश्चाताप गरेर आफ्नो दुष्ट चालहरूलाई छोडेर परमेश्वर कहाँ जब हामी फर्किन्छौँ, हामी परमेश्वरलाई खोज्न सक्छौँ, उहाँको नजदिकीमा हामी जान सक्छौँ। आमेन। हामी रोमीको 10 अध्यायको 9-10 हामी पाउँछौँ कि परमेश्वरलाई हामी स्वीकार गरेर, अङ्गीकार गरेर, उहाँको बलिदानलाई हामी ग्रहण गरेर हामी उहाँको नजदिकमा जान सक्छौँ। आमेन। म तपाईँलाई एउटा स्टोरी, मैले तपाईँलाई पहिले भने, परमेश्वरले हामीलाई खोज्दै आउनुभयो। अनि परमेश्वरले कसरी खोज्नुभयो भन्दाखेरि उहाँले आफ्नो बलिदान दिएर उहाँले हामीलाई खोज्नुभयो। आमेन। अनि तेस्रो मैले तपाईँलाई भने, हामीले चाहिँ परमेश्वरलाई कसरी खोज्न सक्छौँ? हामीले परमेश्वरलाई कसरी खोज्न सक्छौँ भन्दाखेरि हामीले आफ्नो गल्तीलाई हामी परमेश्वरको अगाडि हामी नम्र साथमा आफ्नो गल्तीलाई एहसास गरेर, हामी आफ्नो गल्तीलाई पश्चाताप गरेर हामी प्रभुको अगाडि हामी आउन सक्छौँ, उहाँलाई हामी खोज्न सक्छौँ। आमेन। मैले तपाईँलाई उदाहरण, यो चुङ्गी लिने व्यक्तिको उदाहरण दिएँ। म तपाईँलाई एउटा स्टोरी म तपाईँलाई बाइबलबाट भन्छु कि एकजना राजाले कसरी परमेश्वरलाई खोज्यो। मेरो साथमा खोज्नुहोस् दोस्रो इतिहास 17 अध्याय। यहाँ एकजना यहोशापात राजाको विषयमा छ, जसले चाहिँ परमेश्वरलाई कस्तो प्रकारले खोजी गर्यो अनि खोजी गरेको बादमा परमेश्वरले उसको जीवनमा के के काम गर्नुभयो। दोस्रो इतिहास 17 अध्यायको 1 देखि, उसका पुत्र यहोशापात उसके स्थान पर राज्य करने लगा और उसने इज़राइल के विरुद्ध अपना बल बढ़ाया। उसने यहूदा के सब गढ़ वाले नगरों में सिपाहियों के दल ठहरा दिए। यहूदा के देश में एप्रैम के उस नगरों में भी जो उसके पिता आसा ने ले लिए थे, सिपाहियों की चौकसी बिठा दी। 3 यहोवा यहोशापात संग रहा, क्योंकि उसने अपने मूल पुरुष दाऊद की प्राचीन चाल का अनुसरण किया और अपने बाल देवताओं की खोज में न लगा, वरन वह अपने पिता के परमेश्वर की खोज में लगा रहता था और उसकी आज्ञाओं पर चलता था और इज़राइल के से काम नहीं करता था। यहाँ के लेखेको छ? यहोशापात उसको बाउ आसा राजा थियो र आज आसा राजा मरेको बादमा चाहिँ उसको छोरा यहोशापात चाहिँ उसको जग्गामा राजा अभिषेक गरिएको थियो। अनि यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो के अरे उसले कुनै त्यो अरू देवताहरूको उसले उपासना गरेन। बाइबलले के भन्छ, उसले चाहिँ के गर्यो, परमेश्वरको जो उसको बाउ बाजेहरूको जो परमेश्वरको उसको नै खोजी गर्न थाल्यो, उसैको पुकारा गर्यो अनि उसैको आज्ञामा चाहिँ हिँड्न थाल्यो, हिँड्न थाल्यो भनेको छ। अनि त्यही कारणले गर्दा चाहिँ परमेश्वर उसित सँगसँगै हुनुहुन्थ्यो भनेको छ। आमेन। जब हामी परमेश्वरको खोजी गर्छौँ भने परमेश्वर हामी सँगसँगै हुनुहुन्छ। हालेलुया। कति ठुलो कुरा। जब म बजार, म जहिले पनि म विवाह गर्नुभन्दा अगाडि मम्मीसित सँगसँगै म बजार जान्थेँ, एक्लै जाँदिनँ थिएँ। म विवाह गरेको बादमा पास्टर बोसीसित म सँगसँगै जान्छु। एक्लै जाँदाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर दुईजना जाँदाखेरि मसित कोही छ भने एउटा आँट जस्तो मलाई राम्रो लाग्छ। संसारमा मेरो बुढा मसित छ भन्दा त मलाई अलिक आँटिलो लाग्छ भन्दाखेरि बाइबलले भन्छ जब हामी परमेश्वरको खोजी गर्छौँ भने परमेश्वर चाहिँ हामीसित सँगसँगै हुनुहुन्छ। हालेलुया। जब परमेश्वर हामीसित सँगसँगै हुनुहुन्छ भने चाहिँ हामीलाई ठुलो ठुलो ढाल हामीलाई हाम्रो महसुस हुन्छ। आमेन। हामी अझै पढ्दै जाने 4 पद, वरन 5 पद, इस कारण यहोवा ने राज्य को उसके हाथ में दृढ़ किया और सारे यहूदा उसके पास भेंट लाया करते थे। उसके पास बहुत धन हो गया और उसका वैभव बढ़ गया। हालेलुया। 4 पदले के भन्छ, वह अपने पिता के परमेश्वर के खोज में लगा रहा और उसकी आज्ञाओं पर चलता था और इज़राइल के से काम नहीं करता था। इजरायल अनि यहूदा दुईटा राज्य, दुईटा विभाजित भएको छ। अनि इजरायलको राजाहरू चाहिँ धेरै कम्ती मात्रामा राम्रो राजाहरू थियो, तर धेरै मात्रामा नराम्रो राजाहरू, दुष्ट चालहरू, परमेश्वरको विरोधमा काम गर्नेहरू थियो। तर यहुदाको राजाहरू धेरै मात्रामा चाहिँ राम्रो, परमेश्वरको नै बाटोमा हिँड्ने, परमेश्वरको आज्ञालाई पालन गर्ने राजाहरू थियो। अनि यहाँ के लेखेको थियो, के लेखेको छ भन्दाखेरि चाहिँ यहोशापात चाहिँ इजरायलको राजाहरू जस्तो चाहिँ तिनीहरूले उसको चालमा हिँडेन, तर यो यहोशापात चाहिँ परमेश्वरको चालमा, परमेश्वरको बाटोमा नै हिँडिराख्यो। अनि 5 पदले भन्छ यस कारण, 5 पदले के भन्छ, यस कारण, यसै कारण चाहिँ यहोवा ने राज्य को उसके हाथ में दृढ़ किया। किन परमेश्वरले उसको त्यो राज्यलाई स्थिर गराउनु भयो? किनकि यो यहोशापातले चाहिँ के गर्यो, परमेश्वरको खोजी गरेको थियो अनि परमेश्वरको व्यवस्थाको पालन गरेको थियो। अनि उसले उसको बाउ बाजेहरूले जुन सही बाटोमा हिँड्ने सिकाएको थियो त्यही बाटोमा चाहिँ यो राजा चाहिँ हिँड्न थालेको थियो। हालेलुया। अनि 5ले भन्छ यस कारण, इसलिए, यस कारण परमेश्वरले चाहिँ यहोशापातको राज्यले दृढ गर्नुभयो। हालेलुया। जब तपाईँ अनि म परमेश्वरको खोजी गर्छौँ, उहाँको चालमा हिँड्छौँ भने चाहिँ तपाईँ नि मलाई परमेश्वरले दृढ गर्नुहुन्छ। आमेन। तपाईँ अनि मलाई परमेश्वरले स्थापित गर्नुहुन्छ। तपाईँ नि मलाई चाहिँ असफल भएको बाटोहरूमा पनि परमेश्वरले सफलता प्रभुले दिनुहुन्छ। आमेन। जब तपाईँ नि म खोजी गर्छौँ भने चाहिँ। हालेलुया। अनि के रहेछ, और उसके पास बहुत धन हो गया और उसका वैभव बढ़ गया। हालेलुया। उसकोमा यति बिना धन भयो, उसको वैभव बढेर गयो अनि धेरै राजाहरू आएर चाहिँ उसलाई भेट ल्याउने गर्थ्यो भनेर लेखेको छ। आमेन। 6 पदले यहोवा के मार्गों पर चलते चलते उसका मन मग्न हो गया। फिर उसने यहूदा के ऊंचे स्थान और अशेरा नामक मूर्तों को दूर कर दिया। हालेलुया। ऊ परमेश्वरमा यति परमेश्वरको खोजी गर्दै यति बढ्दै बढ्दै गयो, उसको मन यति बिना मग्न भयो। कसमा? परमेश्वरमा यति बिना मग्न भयो। बाइबलले भन्छ उसले अझै ऊ खोज्दै तलास गर्दै कहाँ चाहिँ परमेश्वरको विरोधको काम भइराखेको छ, कहाँ परमेश्वरलाई मन नपर्दो कुरा छ, ऊ यति बिना प्रभुमा बढ्दै बढ्दै गयो। उसले त्यो आशेराको त्यो कुन जग्गामा त्यो मूर्तिहरू थियो त्यसलाई पनि उसले निकालेर फ्याँकिदियो भनेको छ। हालेलुया। जब तपाईँ नि म परमेश्वरमा यति बिना हामी बढ्दै जान्छौँ, परमेश्वरमा यति बिना मग्न हुँदै जान्छौँ भने हाम्रो जीवनमा भएको सानो सानो त्यो परमेश्वरलाई मन नपर्दो कुराहरू पनि तपाईँ नि मैले हामीले त्यागिदिनेछौँ। आमेन। त्यो चाहिँ कसरी हुनसक्छ? परमेश्वरको खोजी गरेर, उहाँको नजदिकीमा गएर, उहाँको उपस्थितिमा बसेर उहाँमा हामी जब जति बढ्दै जान्छौँ हाम्रो नराम्रो कुरा त्यति हट्दै हट्दै जान्छ। हालेलुया।
हामी एकै दिनमा सक्दैनौँ। हामी धेरै सालदेखि हाम्रो जीवनमा धेरै नराम्रो कुराहरूले पछ्याइराखेको हुन्छ, हामी एकै दिनमा सक्दैनौँ। तर प्रभुको सहायताले उहाँको उपस्थितिमा उहाँको खोजी गरेर उहाँलाई जब हामी जति बढ्दै जान्छौँ त्यो सबै नराम्रो कुरा हाम्रो जीवनबाट हट्दै हट्दै गएको हुन्छ। हालेलुया। त्यसलाई सजिलोसित हामीले त्यसलाई निकाल्न सक्छौँ। आमेन। यहोशापातको जीवनमा अझै के हुँदै गयो भन्दाखेरि ऊ अझै धनवान, अझै ऊ बढ्दै गयो। आमेन। अझै हामी त्यहाँ पढ्दै गयो भने चाहिँ 9 पदमा, अतः उन्होंने यहोवा की व्यवस्था की पुस्तक अपने साथ लिए हुए यहूदा में शिक्षा दी, वरन् वे यहूदा के सब नगरों में प्रजा को सिखाते हुए घुमे। हालेलुया। ऊ आफै परमेश्वरको खोजी मात्रै गरेन, आफै परमेश्वरमा मग्न मात्रै भएन, तर उसले के गरे, आफ्नो प्रजाहरूलाई पनि परमेश्वरको व्यवस्थाको कुरा चाहिँ सिकाउँदै सिकाउँदै ऊ गयो भनेर लेखेको छ। हालेलुया। तपाईँ नि मेरो पनि कर्तव्य छ, हामी आफै चाहिँ परमेश्वरको नजदिक जाने, उहाँको खोजी गर्ने, उहाँमा बढ्दै जाने, साथमा हामीसित भएको परिवारलाई पनि शिक्षामा हामी डोर्याउँदै जाने हाम्रो कर्तव्य हो। हालेलुया। जब तपाईँ अनि म हामी परमेश्वरको शिक्षामा बढेर हाम्रो परिवारलाई डोर्याउँछौँ भने चाहिँ अटोमेटिक हाम्रो मण्डली आशिषित भएर जान्छ। हालेलुया। हामी धेरैचोटि यो मान्छे बदलिनुपर्छ, त्यो मान्छे बदलि हामी पोइन्ट गरिराखेका हुन्छौँ। तपाईँ आफै बदलिनुहोस्, तपाईँको आफ्नो व्यक्तित्व परमेश्वरसित मजबुत गर्नुहोस् अनि तपाईँको परिवारलाई बनाउनुहोस् त। हरेक व्यक्तिले यस्तो गर्यो भने मण्डली आशिषित अटोमेटिकै भइहाल्छ। हालेलुया। तर पहिलो चाहिँ तपाईँ नै बदलिनु जरुरी छ, म बदलिनु जरुरी छ। जब म परमेश्वरको नजदिकमा जान्छु, मेरो नानीहरू, मेरो परिवार अटोमेटिकै बदलिँदै गइराखेको हुन्छ। हालेलुया। यहोशापातको जीवनमा पनि त्यही, ऊ पहिले परमेश्वरमा खोजी गर्यो, परमेश्वरमा मग्न भयो, उसले आफ्नो प्रजालाई पनि त्यही शिक्षा दिन थाल्यो। अनि 10 पद, यहूदा के पास के देशों के राज्य के लोग ऐसा डर समा गया कि उन्होंने यहोशापात से युद्ध न किया। हालेलुया। यहाँ के लेखेको छ? यहूदाको त्यो आसपासको देशहरू पनि तिनीहरूमाथि यति डर यिनीहरूको भित्र पस्यो अरे कि यहोशापातसित लडाइँ कोही पनि गर्न सकेन भनेको छ। हालेलुया। जब हामी परमेश्वरसित जोडिराख्छौँ, उहाँको खोजी गर्छौँ, उहाँमा मग्न हुन्छौँ, उहाँको व्यवस्थामा, उहाँको वचनमा हिँड्छौँ भने हाम्रो विरोधमा कोही पनि खडा हुन सक्दैन। हालेलुया। रोमी 8:32 के लेख्छ? परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने को हाम्रो विरोधमा हुनसक्छ? रोमी 8:31 लेखेको छ, यदि परमेश्वर नै हाम्रो तर्फ हुनुहुन्छ भने को हाम्रो विरोधमा हुनसक्छ? कोही पनि हुन सक्दैन। हालेलुया। किनकि यहोशापातको जीवनमा हामीले हेऱ्यौँ, जब ऊ परमेश्वरसित यति बिना मग्न भयो, प्रभुको खोजीमा यति बिना डुब्यो, उसले आफ्नो प्रजालाई पनि शिक्षा दियो। यो सबै कुरा भएको कारणले गर्दाखेरि के भयो? आसपडोसको अरू देशको मान्छेहरू पनि के गरे, यिनीहरूको भित्र डर भयो अनि तिनीहरू यहोशापातसित लडाइँ गर्न आएन भनेर लेखेको छ। आमेन। यहाँ के लेखेको छ? यहोशापातको कति धन वृद्धि, कति कति उसको वृद्धि भएको कुरा तपाईँ 10 देखि 18सम्म यदि तपाईँले पढ्नुभयो भने यहोशापातको जीवनमा कति बिना चाहिँ परमेश्वरले प्रशस्त आशिष उसको जीवनमा दिएको कुराहरू छ। 18 पदमा, 18 अध्यायमा म सिधै तपाईँलाई लान्छु। 18:1 यहोशापात बडा धनवान और ऐश्वर्यमान हो गया और उसने अहाब के घराने के साथ विवाह सम्बन्ध स्थापित किया। यो अहाब चाहिँ इजरायलको राजा, नराम्रो राजा, जो परमेश्वरको विरोधमा काम गर्ने राजा चाहिँ यो अहाब चाहिँ त्यस्तो राजा। अनि 18 पदमा के लेखेछ? यहोशापात यति बिना धनवान भयो, यति बिना उसको ऐश्वर्य, यति बिना उसको नाम, प्रतिष्ठा, इज्जत यति बिना बढेर गयो। अनि त्यसमा तल के लेखेछ भन्दा चाहिँ अहाबको घरानासित चाहिँ विवाह सम्बन्ध स्थापित गर्यो। ऊ यति बिना प्रभुसित मग्न भयो, यति बिना प्रभुले उसको जीवनमा यति बिना आशिष वृद्धि गर्दै जानुभयो, यति माथि स्थानमा प्रभुले उहाँलाई लानुभयो। माथि पुगिसकेर उसले प्रभुलाई नै बिर्सेको छ। के गरेको छ? अहाबको घरानासित विवाह सम्बन्ध गरेको छ। त्यसको तल तपाईँ यदि पढ्दै जानुभयो भने अहाबको उसको घरानासित विवाह स्थापित गरेको छ। अनि त्यसको बादमा यदि तपाईँले 2 पदमा 3 पदमा पढ्नुभयो भने इजरायल क्या लेखेछ? इजरायल के राजा अहाब ने यहूदा के राजा यहोशापात से कहा, क्या तू मेरे साथ गिलगाद के रामोत पर चढ़ाई करेगा?
उसने उसे उत्तर दिया, जैसा तू वैसा मैं भी हूँ और जैसी तेरी प्रजा वैसे मेरी भी प्रजा है, हम लोग युद्ध में तेरा साथ देंगे। यहाँ के लेखेको छ? परमेश्वरले उसलाई यति माथि उचालेको छ, अरू देशको राजाहरू पनि उसित लडाइँ गर्नको लागि डराइराखेको छ। तर यहाँ आएर चाहिँ यो के अरे यो यहोशापातले आफै नै मौका दिइराखेको छ। उसले नै आफै नै शैतानलाई मौका दिएको छ। उसले के अरे त्यो नराम्रो राजाहरूको घरानासित विवाह स्थापित गरेको छ। अनि तिनीहरूसित उसले लडाइँमा मसित लडाइँ गर भन्दाखेरि उसित मिलेर लडाइँ गर्नका लागि पनि तयारी भएको छ। अनि तल हामी तपाईँ पढ्दै गयो भने मेरोमा समय छैन, त्यो राजासित मिलेर उसले लडाइँ गरेको छ। लडाइँ गरेको बादमा आहाब राजा मर्छ, तर परमेश्वरले यहोशापातमाथि अनुग्रह गरेर यहोशापात बाँचेर आउँछ। अनि 19 अध्याय म तपाईँलाई सिधै लान्छु, स्टोरी म तपाईँलाई सर्ट गरेर 19 पदमा म तपाईँलाई सिधै लान्छु। 19 पदमा 19 अध्यायको 1 देखि, यहूदा का राजा यहोशापात यरूशलेम को अपने भवन में कुशल से लौट गया। तब हनानी नामक दर्शी का पुत्र येहू यहोशापात राजा से भेंट करने को निकला और उससे कहा, क्या दुष्टों की सहायता करनी और यहोवा के बैरियों से प्रेम रखना चाहिए? एउटा भविष्यवक्ता आएर यहाँ यहोशापातलाई यस्तो भनिराखेको छ कि तँलाई चाहिँ आफ्नो के अरे दुश्मनहरूसितको साथमा मिलेर चाहिँ लडाइँ गर्नु के तेरो लागि उचित थियो? उसले जब यो कुरा भनेको छ, भन्दै गएको छ, यहाँ के लेखेको छ? बैरियों से प्रेम रखना चाहिए, इस कारण यहोवा की ओर से तुझ पर क्रोध भड़का, तो भी तुझ में कुछ अच्छी बातें पाई जाती है। तूने तो देश देश के आशेरों को नष्ट किया, अपने मन को परमेश्वर की खोज में लगाया। यहाँ के लेखेको छ? भविष्यवक्ता आएर उसको गल्तीलाई अगाडि प्रकट गरेको छ कि तैँले चाहिँ दुष्ट राजाहरूसित मिलेर तैँले लडाइँ गरिस्, त्योहरूसित विवाह प्रेम गरिस्। अनि त्यहाँ त्यसको तल के लेखेको छ? तर पनि तैँले परमेश्वरको खोजी गरेको कारणले गर्दाखेरि भनेर लेखेको छ। अनि यदि हामीले 4 पद पढ्यो भने चाहिँ यहोशापातले आफ्नो गल्तीको एहसास गरेर परमेश्वरमा पश्चाताप गरेको छ। उसले आफ्नो गल्तीको एहसास गरेको छ। धेरैचोटि हामी माथि बढेर आफ्नो गल्ती गरेर पनि हामी एहसास गरेका हुँदैनौँ। तर यहाँ चाहिँ यहोशापातले 19:4 देखि तपाईँले यहाँ तल पढ्दै जानुभयो भने यहोशापातले आफ्नो गल्तीको एहसास गरेको छ अनि परमेश्वरमा फेरि फर्केर आएको छ। अनि 20 पदमा हामीले पढ्यो भने चाहिँ यहाँ फेरि के लेखेको छ? 20 पद, 20 अध्यायको 1 देखि चाहिँ यहाँ चाहिँ फेरि हामीले 18मा के पायो भन्दाखेरि चाहिँ 19मा कि कोही पनि 18मा हामीले के पायो भन्दाखेरि चाहिँ कोही पनि उसको विरुद्धमा लडाइँ गर्नका लागि खडा भएको थिएन, सबैजनाको भित्र डर पसेको थियो। तर 20मा आएर हामी हेर्दाखेरि यहाँ के पाउँछ भन्दाखेरि चाहिँ मोआबी अन्य देशको मान्छेहरू चाहिँ उसको विरोधमा चाहिँ लडाइँ गर्नका लागि आएको छ। कसरी यस्तो हुन सक्यो भन्दाखेरि चाहिँ उसले आफै नै त्यो बाटो बनाइदिएको थियो। हालेलुया। उसले आफै बाटो बनाएको कारणले गर्दाखेरि जब हामीले 20 पदमा पायो भने यहाँ के लेखेको छ? इसके बाद मोआबी अम्मोनियों ने उसके साथ कई मुनियों ने युद्ध करने के लिए यहोशापात पर चढ़ाई की। तब लोगों ने आकर यहोशापात को बता दिया, ताल के पार से एदोम देश की ओर से एक बड़ी भीड़ तुझ पर चढ़ाई कर रही है और देखो हसासोतमार तक जो एन गदी भी कहलाती है पहुंच गई है। यहाँ के भयो? उसको सेनाहरूले उसलाई खबर दिइराखेको छ, हेर्नुहोस् के अरे मोआबी अम्मोनीय मुनिहरू चाहिँ तपाईँको विरोधमा लडाइँ गर्नको लागि आइराखेको छ, छेउकै जग्गामा आइसकेको छ भनेर उसको सेनाहरूले उसलाई के खबर दिइराखेको छ। 3 पदमा तब यहोशापात डर गया और यहोवा की खोज में लग गया। आमेन। फेरि यहाँ के लेखेको छ? 3 पदमा यहोशापात डराएको छ। डराएको बादमा बाइबलले भन्छ ऊ फेरि परमेश्वरको खोजमा लाग्यो। हालेलुया। अनि के लेखेको छ? खोजमा लग गया और पूरे यहूदा में उपवास का प्रचार करवाया। अतः यहूदी यहोवा से सहायता मांगने के लिए इकट्ठा हुए, वरन यहूदा के सब नगरों से यहोवा से भेंट करने को आए। आमेन। फेरि यहोशापात फर्केर ऊ आफ्नो पुरानो चालमा फर्केको छ। ऊ बिचमा ऊ बेहकियो, उसले परमेश्वरको विरोधको काम गर्यो, तर फेरि पश्चाताप गरेर फेरि आएर चाहिँ फेरि उसले परमेश्वरको खोजी गरेको छ।
हालेलुया। उसले फेरि अरू राजाको सहायता माग्नको लागि गएन, राजा आउनुहोस्, मलाई सहायता गर्नुहोस्, लडाइँ हुन लागेको छ। उसले कसैको पछि गरेन। उसलाई थाहा थियो परमेश्वरको खोजी गरे भने परमेश्वरले मात्रै उसलाई त्यो कुराबाट छुटकारा दिन सक्नुहुन्छ। आमेन। हाम्रो जीवनमा यदि हाम्रो यो कुरा हामीलाई थाहा हुन्छ कि मेरो जस्तै परिस्थितिमा पनि मेरो परमेश्वरले मात्रै मलाई बचाउन सक्नुहुन्छ, मेरो परमेश्वरले मात्रै मलाई बाटो निकाल्न सक्नुहुन्छ, मेरो परमेश्वरले मात्रै उपाय गर्न सक्नुहुन्छ। जब यो कुरा हामीलाई थाहा हुन्छ, हामी परमेश्वर कहाँ जान्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ। आमेन। यहोशापातको जीवनमा जब त्यो अरू देशको मानिसहरू उसलाई विरोधमा लडाइँ गर्नको लागि आयो, ऊ परमेश्वरको खोजी गर्न थाल्यो। त्यत्रो सेनाहरू, अरू देशको मान्छेहरू उसको लडाइँ गर्नको लागि थुप्रो रथहरू, हतियार लिएर आइराखेको छ, नजदिकीमा आइराखेको छ। ऊ चाहिँ परमेश्वरको खोजी गर्न गएको छ। ऊ आफू मात्रै खोजी गर्न गएको छैन, तर आफ्नो सबै प्रजालाई पनि उपवास गरेर चाहिँ हामी परमेश्वरको खोजी गरौँ भनेर उसले सिकाइराखेको छ। अनि जब तपाईँ पढ्दै जानुभयो भने चाहिँ तपाईँ यहाँ राम्रो कुराहरू तपाईँले पाउनुहुन्छ। उसले परमेश्वरलाई कस्तो प्रकारले पुकारा गरेको छ, कस्तो प्रकारले प्रार्थना गरिराखेको छ, तपाईँले त्यो सबै कुरा पाउनुहुन्छ। अनि म सिधै 21 पदमा म जान्छु। जब उसले परमेश्वरको खोजी गर्यो त कस्तो प्रकारले उसलाई परमेश्वरले विजय दिनुभयो। तब उसने प्रजा के साथ सम्मति करके कितनों को ठहराया जो कि पवित्रता से शोभायमान होकर हथियारबंदों के आगे आगे चलते हुए यहोवा के गीत गाए और यह कहते हुए उसकी स्तुति करे, यहोवा का धन्यवाद करो क्योंकि उसकी करुणा सदा की है। लडाइँमा मान्छे आइराखेको छ, तर उसले आफ्नो सेनाहरूलाई के भन्न सिकाएको छ? परमेश्वरलाई धन्यवाद दिए, उहाँको करुणा सदाको छ, स्तुति गाउँदै हिँड भन्ने सिकाइराखेको छ। अनि 22 पदमा, जिस समय वे गाकर स्तुति करने लगे उसी समय यहोवा ने अम्मोनियों, मोआबियों, सेईर के पहाड़ के देश के लोगों पर जो यहूदा के विरुद्ध आ रहे थे घातकों को बैठा दिया और वे मारे गए। हालेलुया। हामी परमेश्वरको जब हामी खोजी गर्छौँ भने हामी गल्तीमा पश्चाताप गरेर हामी परमेश्वर कहाँ परमेश्वरको नै खोजी गर्छौँ भने चाहिँ प्रभुले हामीलाई हरेक अवस्थाबाट विजय दिनुहुन्छ। आमेन। हरेक स्थिति तपाईँको जस्तै जटिल स्थिति भए तापनि तपाईँ परमेश्वरको खोजी गर्नुहोस्, उहाँको उपस्थितिमा नै मग्न हुनुहोस्, उहाँको नजदिकै नै तपाईँ जानुहोस्, प्रभुले तपाईँलाई हरेक परिस्थितिबाट छुटकारा दिनुहुन्छ। आमेन। म सिधै 20 अध्यायको म 30 पढ्छु, 29 देखि नै म पढ्छु, 28 देखि नै। अतः वे सारंगी बीड़ा तुरही बजाते हुए यरूशलेम में यहोवा के भवन में को आए। जब देश देश के सब राज्यों के लोगों ने सुना कि इज़राइल के शत्रुओं से यहोवा लड़ा, तब उसके मन में परमेश्वर का डर समा गया। इस प्रकार यहोशापात के राज्य को चैन मिला, क्योंकि परमेश्वर ने उसको चारों ओर से विश्राम दिया। हालेलुया। जब हामी परमेश्वरमा फर्किन्छौँ, परमेश्वरको खोजी गर्छौँ भने चाहिँ परमेश्वर हामीलाई सबै कुराबाट विश्राम दिनुहुन्छ, सबै कुराबाट हामीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ, सबै कुराबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, सबै कुराबाट परमेश्वरले हामीलाई विजय दिएर अगाडि बढाउनुहुन्छ। आमेन। त्यसको एउटै कुञ्जी छ, परमेश्वरको खोजी गर्नुहोस्। आमेन। तपाईँलाई यो पहिलो कुरा तपाईँलाई थाहा हुनुपर्छ, परमेश्वरले तपाईँलाई खोज्दै आउनुभएको हो। अनि परमेश्वरले तपाईँलाई कसरी खोज्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो बलिदान दिएर तपाईँ अनि मलाई खोज्नु भएको। तीस्रा चाहिँ हामीले परमेश्वरलाई कसरी खोज्न सक्छौँ भन्दाखेरि चाहिँ आफ्नो आफै पश्चाताप गरेर, आफ्नो गल्तीलाई हामी एहसास गरेर, आफ्नो गल्तीलाई रियलाइज गरेर हामी परमेश्वरको अगाडि जब जान्छौँ, नम्र भएर हामी परमेश्वरको अगाडि प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। जब हामी उहाँको नजदिकमा खोज्दै उहाँमा मग्न हुँदै बढ्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा वृद्धि मात्रै होइन, शरीरमा पनि परमेश्वरले वृद्धि गर्दै जानुहुन्छ। हामीले उदाहरण यहोशापातको जीवनलाई हेऱ्यो, जब उसले परमेश्वरको खोजी गर्दै गयो, खोजी गर्दै गर्दै ऊ अझै परमेश्वर मग्न हुँदै गयो। अनि मग्न मात्रै भएन, ऊ आफ्नो आफ्नो प्रजालाई पनि परमेश्वरको व्यवस्था सिकाउन थाल्यो। परमेश्वरले उसलाई कति आशिष गर्दै गर्दै माथि प्रभुले लानुभयो। हालेलुया। ऊ माथि पुगेर जब ऊ फेरि ऊ आफ्नो गल्तीमा जब फर्केर ऊ गल्तीमा उसले परमेश्वरको विरोधको काम गर्छ, जब ऊ फेरि उसले गल्तीलाई एहसास गरेर परमेश्वरको नजदिकीमा जान्छ भने परमेश्वरले फेरि त्यही स्थानमा प्रभुले उसलाई लिएर जानुहुन्छ। आमेन। तपाईँ नि मेरो जीवन बहुतै महत्त्वपूर्ण छ। बाइबलले भन्छ हिब्रू 11:6 परमेश्वरलाई खोज्नेहरूलाई चाहिँ प्रभुले प्रतिफल दिनुहुन्छ भनेको छ। आमेन। हिब्रू 11:6 तपाईँ कसैले पढिदिनुहोस्। त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउनु सक्दैन, अनि परमेश्वर कहाँ जो कोही आउँछ परमेश्वरलाई खोजी गर्नेहरूलाई चाहिँ प्रतिफल दिनुहुन्छ। हिन्दीमा लेखेको छ खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेको छ। हालेलुया। उहाँलाई पक्का विश्वास हुनुपर्छ परमेश्वर हुनुहुन्छ। म जस कहाँ गएको छु, जस कहाँ म प्रार्थना गर्न आएको छु, जसको म खोजी गरिराखेको छु, उहाँ चाहिँ पक्का हुनुहुन्छ। अनि खोज्नेहरूलाई चाहिँ उहाँले पक्का प्रतिफल निश्चय नै दिनुहुन्छ। उहाँको वचनको प्रतिज्ञा छ। आमेन। प्रभुलाई खोज्नुहोस्। प्रभु तपाईँ संसारमा हामी धेरैचोटि कतिवटा कुरालाई खोजी गरिराखेका हुन्छौँ। संसारमा हामी कोही व्यक्तिलाई खोजेको हुन्छौँ, धन दौलत खोजिराखेको हुन्छ, नाम सम्मान खोजिराखेको हुन्छ, धेरै कुरा खोज्ने कुरा धेरै कुराहरू छ। तर प्रभुको वचनको आधारमा तपाईँ परमेश्वरलाई खोज्नुहोस् त। परमेश्वरको खोजीमा सबै कुरा कुञ्जी छ। तपाईँको बुद्धि, ज्ञान, धन दौलत, मान सम्मान सबै कुरा नै परमेश्वरको उपस्थितिमा छ। आमेन।